नेपालमा छ।
त्यसको नम्बर दिँदा मलाई नम्बर दिन सक्छ?
एजेन्ट समाउनु न, एजेन्ट समाएपछि
त्यो एजेन्ट समाउनु पर्छ कि त्यसलाई।
त्यो सुके धारामा के, त्यो सुके धाराको एजेन्ट कहाँनिर हो? त्यो एजेन्टको नम्बर दिनु के, त्यो एजेन्टलाई रेस्क्यु नेपालमा मेरो पनि दाइ छ क्या, मेरो आफ्नै दाइ छ, त्यो दाइलाई म नम्बर दिएर त्यसको जसरी हुन्छ त्यसको उस गर्छु भनेर भनिरहेको छु।
त्यो दाइको नम्बर चाहिँ स्विच अफ छ, तर मलाई अफिस थाहा छ। अनि तिनीहरूले इन्टरभ्यू पनि हाम्रो छल गरेर
होइन, अफिस तपाईँलाई थाहा हुनुहुन्छ भने डराउनु पर्दैन क्या, त्यो अफिस भएको ठाउँमा लगिदिनु।
डराउनु त्यो त्यत्तिकै त्यहाँ गएर के भन्नु त्यसलाई।
अनि त्यहाँ हेर्नु न, मैले भिडियो एउटा
यस्तो हो फेरि दुबईमा अब यहाँ यो यस्तो ठाउँमा छ भनेर थाहा भएको भए मैले त्यहाँ काम मिलाइदिन्थ्यो दुबईमै।
दुबई कुन ठाउँ दिदी तपाईँको के भएन?
त्यो आले चाहिँ दुबई कुन ठाउँ हुनुहुन्छ?
गयो भने जिन्दगीमा त आउन पाइँदैन भनेर भन्छ है।
म पनि दुबई नै हो।
अनि त्यस्तोमा काम पनि त्यस्तै छ। अनि उसको पासपोर्ट पनि लग्यो रे कम्पनीको मान्छेले। अनि मैले भनेको अब तपाईँहरूले बाँकी कसैले उद्धार गर्न सक्दैन दाइ भनेर।
पासपोर्ट चाहिँ लगिहाल्छ क्या होइन? दुबई कुन ठाउँ हो त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो कि।
त्यही त दुबईको ठाउँ पत्ता लगाएको भए त्यहाँ अब भाइहरू थियो, साथीहरू थियो, सबै काम मिलाउने साथीहरू थियो, मिलाउन मिल्थ्यो।
कुन ठाउँ हो त्यो नम्बर पाए
त्यो मान्छेले।
मेसेन्जरमा होला नि, मेसेन्जर होला नि त, उसको मेसेन्जर छैन त दिदी भेनाको?
कुमारको मेसेन्जर छ है, कुमारको मेसेन्जर छ। उसको ऊ बसेको ठाउँमा चाहिँ त्यो वाइफाईहरू पनि छैन। अनि त्यो यहीँ नेपालबाट लगेको पैसाले चाहिँ त्यो वाइफाई किनेर 24 घन्टाको लागि हाल्यो अरे। अनि पैसा पनि सकिन लाग्यो। अब मलाई जसरी भए पनि निकाल निकाल भनेर भनेर बसिरहेछ। के गर्ने दाइ?
वाट्सएपहरू के चले नम्बर होला नि त नेपालको?
नेपालको त्यो दाइको?
नेपालको इमो वाट्सएप नम्बर इमो नम्बरहरू होला नि त।
कुमारसँग? 97 62।
वाट्सएप इमो छ होइन?
वाट्सएप पनि छ, इमो पनि छ उसँग।
त्यो भयो भएको नि, त्यो भयो भेट्यो भने आत्तिन पर्छ क्या, उता मेन पावरलाई समाउने, मेन पावरलाई कराउने, कुन को एजेन्टले क्या कस्तो के छ भनेर बुझ्ने।
अनि हेर्नु न, अनि यो के अरे हामीले क्लिनरमा भनेर हालेको है, क्लिनरमा भनेर हालेको जम्मै पैसाहरू बुझाएर, अनि जाउँदाखेरि पनि अनि के काम छ भनेर भनेको। अनि त्यो हस्पिटलमा क्लिनरमा हो, बरु स्यालेरी चाहिँ बढेर आएको छ भनेर भन्यो। उसको पैसा हातमा दिने बित्तिकै अनि मैले देख्दैन, कुमारले पढ्न आउँदैन, बरु त्यो भिसाको कार्ड पठाउनु अथवा त्यो भिसाको पठाउँछ नि त्यो पेपरहरू दिनु, नभए स्क्रिन सर्च गरेर त्यो ऊहरू त्यो के अरे मलाई पठाउनु, मैले अलिक जानेको मान्छेहरूलाई फोन त्यो देखाएर सोध्छु भन्दा पनि होइन काम राम्रै छ, हस्पिटलमै छ भनेर भन्यो कि। अनि हस्पिटलमै छ भनेर भन्यो। अनि पछि चाहिँ टिकट लिन जाने बेलामा चाहिँ कार्पेन्टरमा छ भनेर भन्यो। अनि
अरू के होइन, त्यो सुकेधारमा कहाँनिर मेन पावर हो, त्यो मेन पावरमा गएर कमाउनु पर्यो। अनि त्यसपछि त्यसलाई कहाँ क्लिनर भनेर पठाएको, किन यस्तो ठाउँमा पठाएको, सप्लाई कम्पनीमा पठाएको, हामीले तोकेको रकम दिएर पनि तैँले यस्तो ठाउँमा किन पठाइस् भनेर त्यसलाई समाएपछि सबै कुरा अनि त्यसले भन्छ, त्यसपछि त्यसलाई ठिक हुन्छ, अरू के पनि होइन।
अनि कुमार र मलाई चाहिँ एउटा कोठामा लग्यो, अनि मैले भनेको मैले जिद्दी नै गरेर बसिरहेको थियो क्लिनरमा भनेर कुमार काम हालेर किन यस्तो गरेर फर्निचरमा भनेको उसलाई फर्निचरको काम गर्न सक्दैन भनेर मैले तपाईँलाई पहिला नै भने होइन, यहाँ पनि काम गर्न नसकेर फर्निचरबाट निकालेको भनेर भन्यो। अनि सक्छ उता त केही गर्नु पर्दैन, यत्रो यत्रो बाक्साहरू आउँछ, त्योहरू लोड अनलोड गर्नुपर्ने, ठुल्ठुलो बाक्साहरू त मिसिनले गर्छ भनेर भन्यो। अनि हामीलाई लासाङ लुसुङ गर्यो कि है। अनि हुन्छ नि त, नभए फर्निचरमै भयो भने पैसा यसै फस्यो त्यसै बस्यो भनेर, अनि पैसा पनि दिन मानेन, अनि हुन्छ नि त भनेर मैले त्यो उ गरेँ कि। अनि इन्टरभ्यू दिन लगाउँदाखेरि चाहिँ इन्टरभ्यू चाहिँ यस्तो दिन यस्तो यस्तो निकाल्दो रहेछ कि यो इन्टरभ्यू के हो होइन, एउटै बुझ्दैन।
नमस्ते, क्या नाम आपका? कुमार तामाङ। आप दुबई जा रहे हैं ना? आपका कंपनी का नाम मालूम है? मोहम्मद सोहेल कासिम टेक्निकल सर्विस। उसका ग्रुप अफ कंपनी, ज्यादा ग्रुप अफ कंपनी है और उसका जो ग्रुप अफ कंपनी का जो साइट है वो साइट में जाके
यो भने नै बुझेको छैन हामीले।
ज्यादातर उस कंपनी में मेसन का साइट, मेसन का काम का साइट चलेगा, स्टील फिक्सर का, shirting carpenter, welder, painter, plumber, जो साइट में जो काम चल रहा है उस काम लगाएगा आपको। एक दो दिन आपको ट्रेनिंग, काम करने के लिए ट्रेनिंग देगा, फिर काम में लगाएगा। वो ट्रेनिंग करने का भी पैसा कंपनी दे रहा है, ठीक है। आपका duty hour 10 hour per day है, duty days 6 days per week। हफ्ता में 6 दिन काम करना पड़ेगा, दिन में मिनिमम 10 आवर्स काम करना पड़ेगा। उसका सैलरी होता है 1300 दिरहम, ठीक है। खाने के लिए आपको एडवांस में पैसा मिलेगा, वो पैसा आपको सैलरी से कट जाएगा, ओके। वो उधर कंपनी हॉस्टल, आपको मेडिकल, वो इमिरेट्स कार्ड का
यिनीहरू भनेको बुझेको छैन हामीले।
सब अरेंजमेंट, हॉस्टल का, जो ट्रांसपोर्ट का जो होता है, जो फैसिलिटी वो आपको मिलना चाहिए वो कंपनी आपको प्रोवाइड करेगा, ठीक है। आपका उधर 6 महीना में आप काम में परफेक्ट हो जाएंगे, उसके बाद 100 दिरहम सैलरी भी कंपनी आपको इंक्रीज करके देगा। उधर हॉस्टल क्या होता है, शेयरिंग हॉस्टल होता है। शेयरिंग हॉस्टल का मीनिंग आप जो रूम में बैठना है वो दोस्त का साथ शेयरिंग करके बैठना पड़ेगा, ठीक है। उधर ड्रिंकिङ करना, वो अल्कोहल पीना, स्मोकिङ करना, दोस्त के साथ फाइटिङ करना मना है। वो आप ऐसा करेंगे तो फिर कंपनी आपको कंपनी का रूल्स के हिसाब से एक्शन लेगा। जो कंपनी का रूल्स होता है वो जो एक्सन लेगा वो आपको स्वीकारना पड़ेगा, ठीक है।
अबुधाबीतिर उहाँ त।
2 साल का कॉन्ट्रैक्ट पीरियड होगा, 2 साल तक आपको वही कंपनी में काम करना पड़ेगा।
अबुधाबी म पनि अबुधाबी दिदी होइन, भेना गर्न ऊ छ व्हाट्सएप नम्बर म्यासेज के अरे ऊ म्यासेज गर्नु।
बनाना है ऐसा बोलेंगे तो जो खर्चा पड़ेगा आपको पे करना पड़ेगा। उधर जाके कंपनी छोड़ के भाग गया तो फिर
ट्रेनिङ दिइरहेको
हिसाब से आपको उधर, आप उधर इलीगल हो जाएंगे, कंपनी पुलिस आपको पकड़ के जेल भी करा सकते हैं, ठीक है। कोई पूछना है आपको, कोई डाउट है? क्लियर है ना आपके साथ?
अनि त्यो एजेन्ट दाइले के भनेको छ भने होइन, फर्निचरमै काम हो, तर तँलाई इन्टरभ्यू लिँदाखेरि जे हुन्छ हो हो मात्रै भन् भनेर भनेको थियो कि। अनि लास्टमा त अनि मैले योहरू अनि कुमारले फर्निचरको काम गरेर अनि
ल दिदी, म दाजुभाइ हो, म झरेलो दाइ, दाजुभाइ हो, म ड्युटी थियो आज, ड्युटी जाने बेला भयो।
अनि हो हो मात्रै भन् भनेर भन्यो। अनि लास्टमा मैले बुझाएँ, बुझ्यो। अनि हिजो त कुमारले सिमेन्टीहरू बोकेको, रडहरू बाँधेको भनेको सुन्यो के हिजो चाहिँ। हिजो नत्र भए त राम्रै काम पनि हुनसक्छ, हेर्न जाउँ न त भनेर मैले भन्दाखेरि चाहिँ सिमेन्टीहरू 30 बोरा 40 बोरा बोके अरे। अनि रिङ्गटा लाग्यो, निर्मला म त सक्दैन, मेरो यो टाउको घाउले गर्दा सक्दैन भनेर भन्यो कि। सक्दैन मलाई कि जसरी भए पनि निकाल, नत्र भए म यहाँ नै मरिदिन्छु भनेर भन्यो कि। अनि मैले त्यो दाइलाई पनि फोन गरेको, त्यो दाइले फोन पनि उठाउँदैन। अनि यो इन्टरभ्यू चाहिँ उनीहरूले फर्निचरको भनेर लिएको, अनि अहिले आएर त्यो रड के के को साइडको लिएर रहेछ कि। अनि त्यही भएर फस्यो मेरो बुढो। अब निकाल्न पनि सक्छ कि सक्दैन, पैसा पनि त्यत्रो।
सक्छ, सक्छ, निकाल्न सक्छ। जितु, जितु। यो गर, सबभन्दा राम्रो कुरा त्यो इन्द्रमान गोले दाईलाई उयो गर्नु, फोन गरेर इन्द्रमान दाईले त्योबाट उयो गरिदिन्छ, मेन बाबु आफै जानुहुन्छ अनि उठाइदिन्छ, डराउनु पर्दैन।
न मेन पावरको दाइहरूले मलाई कुट्छ कि अब मलाई के मलाई।
आङा।
पर्दैन।
हेलो आङा, यहाँ सुन्न त मेरो कुरा। आङाले त राम्ररी चिनेको छैन होला मलाई है।
हजुर।
आङा, यहाँ सुन्न त, तिमीले ऊ चिन्छ नि, त्यो के भन्छ, सागर लामा चिन्छ?
कहाँको?
य्हाङला घाङ दिम्लान माले आङा।
मैले कोही पनि चिन्दैन, कसैलाई कसलाई के भन्ने, कसलाई के नभन्ने, मैले केही आउँदैन दाइ।
जितु।
त्यो यस्तो गर नि त नत्र आङा, यहाँ सुन त, म तिम्रो नम्बर देऊ त मलाई।
मेरो नम्बर प्रोफाइलको मुनि छ। मैले त्यो बुढो त्यस्तो भएर मैले राखेको हो नम्बर प्रोफाइल।
ए, नम्बर छ ल, नत्र त्यो भाइलाई म फोन गर्न लाउँछु, भाइसँग भाइ भेट्न आउँछ त्यहाँ होइन। मेन पावर थाहा छ नि?
मेन पावर थाहा छ मलाई, मेन पावर पनि थाहा छ। अनि हेर्नु, यो इन्टरभ्यू त मैले त यो इन्टरभ्यू त मैले त ऊ भनेर लिएको हो, त्यो फर्निचरको भनेर लिएको हो होइन। अनि उनीहरूलाई मैले भनेको भने गरेको छ। अनि फर्निचरको इन्टरभ्यू यस्तो हुँदैन रे, यो मान्छेले भने त कसले हुन्छ, तिमीलाई सोझोलाई भड्काएको हो, त्यो नै हो इन्टरभ्यू भनेर भनेको गर्छ।
यो त मेसन हो कि यो मेसन कार्पेन्टर बाहिर लेबरको कामको यो इन्टरभ्यू हो यो। त्यो आफूहरू नजान्ने भएर उनीहरूले सोझो
अनि उहाँलाई अनि त्यो एजेन्ट दाइले फर्निचरको भनेर भनेको, अनि हामीले चाहिँ अनि फर्निचरको पनि त्यो पनि ऊ त्यो टिकट आएपछि मात्रै भनेको हो, न त भए त हामीलाई त त्यो फर्निचरको काम भनेको भए कसम मैले क्यान्सल गरिदिन्थ्यो। यहाँ पनि नसकेर फर्निचरको काम नसकेर क्यान्सल गरेको हो। अनि त्यही भएर अनि उता उता गएर पनि फर्निचरको भन्दाखेरि मैले क्यान्सल गरेको हो। अनि उसले जबरजस्ती जबरजस्ती हालेर उसले ल फकाएर फकाएर यस्तो यस्तो भनेर अनि यो इन्टरभ्यूहरू लिएको हो। अनि जे भए पनि यो इन्टरभ्यू मात्रै देखाउँछ, अनि मलाई नै यहाँ सुसाइड गर्नुपर्ने जस्तो बाध्यता बनाउँछ त्यो दाइले, नगर्ने त्यस्तो गराएर।
हेलो हेलो, यता सुन्नु त, त्यो मेन पावर कहाँनिर छ है? मेन पावर, त्यो मेन पावरमा जानुपर्छ कि डराउनु हुँदैन? मेन पावरले निकालिहाल्छ नि। कुन मेन पावर हो? म यहाँ नेपालमै छु।
त्यो मेन पावर चाहिँ यो छ, सानो भर्याङमा छ।
पहिला मेन पावर छु, मेन पावर डराउनु पर्दैन।
मलाई त्यो मेन पावर पनि थाहा छ। मलाई त्यो मेन पावरमा म आफै गएर मैले मेरो बुढो बेचेको जस्तो भन्छ।
हेलो हेलो दिदी, दिदी, दिदी।
हजुर।
मैले हजुरको कुरो सुनेँ।
छिटो नम्बर
अहिले म बानेश्वरमा छु है।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ?
ऊ त पानी।
म भक्तपुरमा।
तपाईँ सरासर कहाँ आउनुहोस् भन्दाखेरि तपाईँ बौद्धमा आउनुहोस् त, बौद्ध चौकीमा आउनुहोस् त। म बानेश्वरमा छु, म यहाँबाट कल गरिदिन्छु। दाइ, दाइ कहाँ बस्नुहुन्छ दाइ?
ऊ दुबईमा कुन ठाउँमा केमा भनेर त्यही मेन पावरको दाइहरूलाई थाहा छ।
ठिक छ। अहिले होइन, अहिले काठमाडौँ बस्नुहुने दाइ कोही हुनुहुन्छ त्यहाँ?
त्यो
हजुर म छु यता, म स्वयम्भूमा छु, स्वयम्भूमा।
ठिक छ, दिदीलाई यता बोलाएर बौद्धमा एउटा पेपर लेखिदिनुहोस्। मैले अब हाम्रो फेरि त्यो एरिया मेरो पर्दैन, म बानेश्वर एरियामा पऱ्यो होइन, त्यही भएर त्यहाँ एउटा पेपर लेखेर उहाँ दिदीले लगेर दिदी र तपाईँ चाहिँ एकचोटि उहाँ गइदिनुहोस् त।
हजुर
हामी भएन भने हामीलाई कल गर्नु होला बेलुका। म साईमा थिचेपछि पनि मलाई नै आउने हो, म उठाउँछु तपाईँलाई। जसरी
भए पनि निकालिदिनु न मेरो बुढोलाई, सक्नुहुन्छ भने।
ओके हुन्छ। नभए दिदी आउनु पर्यो नि, चावल चावल चावल।
दिदी आउनुहोस् न, पहिला दिदी आउनुहोस्
म
ए ङाला ताम ङ्यानो जन ए भाइ पठाउ ख्रेसीमाम पठाउ ङाला ताम ङ्यानो ला ऋतु पठाउ ख्रेसीमाम ए पठाउ ख्रेसीमाम खुरुक बौद्ध ठाने खाउ घोकी पेपर स्लेब पेपर भ्रिउ पेपर भ्रिउ पछि अनि त्यसपछि न्युके चौकी तल क्या।
त। त्यहाँ एउटा पेपर चाहिन्छ क्या,
ल ल,
बिना पेपरमा कसैले के गर्नै पाउँदैन कि, त्यही भएर हामीलाई पनि अप्ठ्यारो छ। पेपर लेख्नुहोस् त, एउटा पेपर ल्याउनुहोस्,
त्यही भएर यहाँ लाइनमा बसेर रोएर बस्नु साटा त्यो गर के खुरु खुरु रुनु पर्दैन। किन रुने, किन सुसाइड गर्ने?
त्यहाँ चुप लाएर जानुहोस्। त्यहाँ दाइ जो दाइ हुनुहुन्छ उहाँसँग गएर तपाईँ मेन पावर जानुहोस् त। अनि मेन पावरबाट तपाईँले त्यहाँ केही भयो भने अनि हामीलाई कल गर्नुहोस्, हामी तुरुन्तै आउनेछौँ क्या भ्यान लिएर।
हुन्छ, जसरी भए पनि मेरो बुढोलाई निकाल्नु पर्यो कि उसले त्यस्तो सिमेन्टीको कामहरू त्यस्तो गरेर बाहिर गर्न सक्दैन भनेर कसरी रुयो।
भाइ, राम भाइ,
हजुर
हजुर हजुर,
यो पनि गर्नु एउटा कुरो, त्यहाँ स्वयम्भूमै हाम्रो यो रेसको उयो छ नि त, के अरे
रेसको पनि छ त्यहाँ। भएन भने ठिक छ, भएन भने हामी वैदेशिक रोजगारमा चाहिँ गएर हामी त्यो कुरो राख्छौँ क्या, तुरुन्तै कुरो राखिदिनेछौँ र तपाईँको श्रीमान निक्लिनुहुन्छ।
गोले दाइ, त्यहाँ पनि जानु न एकचोटि,
हामीहरू फोन गरौँ है, फोनबाटै कन्ट्याक्ट गरौँ।
स्वयम्भूमै छ।
कन्ट्याक्ट गर्नुहोस् त।
राम भाइ, राम भाइ,
मेरो पतिलाई गयो उ त्यो त्यो
हजुर
हजुर हजुर हजुर
के अरे डाटाले धेरै चल्दैन होला, मेरो प्रोफाइलको मुनि नम्बर छ है।
त्यो सबभन्दा राम्रो
हजुर।
त्यो रेसीको त्यहाँ एकचोटि त्यहाँ छिर्नु तपाईँ सबभन्दा राम्रो। त्यस पछाडि उहाँ अमर सरका जानु न, राम्रो।
हामी।